उईत होनी।
बच्चादेखि बुढासम्म कसैले गर्छ मजाक, सानो मान्छे ठुलो हुन्छ भ्रष्टाचारी चलाख। चोर फटाहा गाउँभित्र नेता भन्छ चुप लाग, भैँसी किन्दा पाडो सित्तैमा हुन्छ दिमाग खराब। छिमेकीको घरभित्र मासु पाक्यो, फेरि अर्को तनाव। एउटा आउँछ खुट्टा तान्छ, जसो गरे पनि राम्रो गर्न खोज्दा आखिरीमा।
उईत होनी।
हेर बहिनी, तिम्रो बहिनीले मेरो पैसा लगेको छ। पैसा माग्न आउँदा घरमा बहिनी छैनन्। अनि यो घर निलामी नहानेर मैले कसको आँडीको घर निलामी हान्न जानु त?
जहाँसुकै जानुस्, तर मेरो घर चाहिँ निलामी हान्न पाउनुहुन्न।
अरे शिव, कस्तो हरिकङ्गालाई पैसा दिएछु।
कमाइको कुरा गर्छे, आफ्नो उहाँ सात पुस्तालाई पुण्य गरी उहाँ सरापेर गई। मैले पनि रिसाएको जग्गा जा अब तेरो यो पैसा 2 घन्टाभित्रमा तिरिदिन्छु भनेर लाएँ। चम्पाकलीले भने जस्तै औषधि पनि ल्याइयो, चिसो पनि ल्याइयो। लिनुस्।
ओहो नि बहिनी, यति दुःख त गर्न पर्थेन बरै।
पिउनुस् न पिउनुस् दिदी, यो खाएपछि त गर्मी सर्मी सबै हरर हुन्छ नि। अनि यो कुन टाउको छ कि क्या हो, कति खाइदियो खाना पनि अरे।
त्यो बुधे भन्ने त अस्ति चेकिङमा भागेको होइन र? त्यो त एकदम नामक तस्करी हो नि सर।
त्यो एक नम्बरको गाँजा तस्करी हो।
गाँजा तस्करी अरे?
त्यो गाँजा त मेरो कहाँ हुनु, त्यो त तुफानको, मलाई पैसा दिन्छु भनेर मैले त्यहाँसम्म पुगाइदिएको।
तिमीलाई मूर्ख, ए पैसा दिन्छु भनेपछि जस्तो सुकै काम पनि गर्ने। मलाई अरू कुरा केही थाहा छैन भान्जा, जे हुनु भइहाल्यो। अब मलाई तिमी जस्ता अपराधीको मामा हुँ भनेर चिनिनु पनि छैन, तिमीलाई मसँग राख्नु पनि छैन। तिमी खुरुक्क यहाँ मेरो घरबाट निस्केर जाऊ, निस्केर गइहाल।
राम राम राम। पिउँदिन भन्दा भन्दै पिलाइन् साउनीले, केही हुन्न भनी भरोसा दिलाइन् साउनीले, दिलाइन् साउनीले। आज यो पिएको बेला मामासामा बढिँदैन कि आर कि पार, कि आज मामा छैनन् कि आज म छैन। भोले, मेरो भाइ, बाहिर निस्के। होइन, कहाँ गयो यो? बाहिर निस्के।
को हो? ए, भान्जा श्री पो। आउँदाकै दिनबाट यिनका अनेक अनेक रूप त देखेकै हो। अब हुँदा हुँदा कुकुरको मुत धोकेर आफ्नै मामालाई भाइ, तँ पनि होइन, दिमागले काम गर्दैन क्या हो? कति हैरान पार्न सकेको भान्जा तिमीले मलाई। के तिमीले मलाई दुःख दिने टेन्डरमा हौ र?
अब भाइ र तिमीमा के फरक छ त? भाइ त हौ त तिमी।
साँच्चै म भाइ है? म भाइ
हो त, भाइ त हो।
ए, म भाइ।
भाइ।
भनेपछि तिमी मेरो दाइ।
दाइ।
दाइलाई दर्शन गरे, दर्शन। भान्जा श्री, अब चाहिँ मामाको याद आयो कि याद आउने खुराक अरू पनि दिम?
आयो मामा आयो, छर्लङ्गै आयो।
ए, याद आयो भनेपछि एकै खुराकले काम गर्यो। लु भन त, म को अरे?
हो नि, हजुर त मेरो आफ्नै मामा।
ए, भनेपछि चिन्यौ, एकै खुराकले काम गर्यो होइन?
एकै खुराकले काम गरे मामा, कहाँ काम मात्र गर्नु, मैले खाएको त छोरलङ्गै उत्रियो। अब त यो त राम्रो राम्रो म त खान्न।
अब मेरो घरमा एक मिनट पनि नबस, म तिमीलाई एक मिनट पनि देख्न चाहन्न। गइहाल तिमी यहाँबाट, निस्किहाल तिमी।
गल्ती भयो मामा श्री, यो बर्खाबाट गल्ती भयो।
ल ल ल, उठ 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 उठ। हेर भान्जा, तिमीले गल्ती गरिराख्ने, मैले चाहिँ माफी गरिराख्ने, यसरी कति दिन चल्छ भन त? ल अब अन्तिम पटक तिमीलाई माफ गर्दैछु। अब पनि मान्छे बनेनौ भने मलाई मामा नभन्दा हुन्छ। मर्यो तिम्रो लागि मामा।
अब चाहिँ मामा म साँच्चीकै सुध्रिन्छु, तपाईँले जे भन्नुहुन्छ त्यही गर्छु मामा श्री।
खै सुध्रिन्छु त भन्छौ, फेरि उस्तै हुन्छ। तिमी सुध्रिनु र कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखेर सोझो हुनु एउटै होला जस्तो छ भान्जा।
कसम मामा श्री, अब त म सुध्रिन्छु, सुध्रेरै छाड्छु।
मेरा अगाडि त सुध्रिन्छु भन्यौ, मैले माफ पनि गरौँला। अर्को मामाले पनि खोज्दैछ।
लौ न मामा श्री, त्यो पुलिस त यतै आउँदैछ त, किन आउँदैछ?
किन हुनु नि, तिम्रो गाँजाको केस अझै कहाँ सल्टेछ र? अब तिमीलाई लगेर पाता फर्काउने गरेर कुट्छ, बरु भागिहाल।
ओ कहाँ भाग्ने, नजिकै आइसक्यो। लौ न मामा, केही गर्न पर्यो।
ए कटाइ गर्ने बेला मलाई सोध्छौ र? तिम्रो बानी त छ नि, तिम्रो बानी हेर्दा त जेलमै सड्न दिनुपर्ने जस्तो छ।
ए मेरो भगवान जस्तो मामा, लौ न पुलिस नजिकै आइसक्यो, अहिले थप गाली पुलिस गएपछि गर्नु होला। लौ न केही जुक्ति लगाउनु पर्यो मामा। ल मामा, पुलिस नजिकै आउँदैछ, जुक्ति लगाउनु पर्यो।
नआत्तो नआत्तो, जे भए नि मेरो झोलीका देउता हौ। ल यसो गर। ओहो इन्सपेक्टर साहब नमस्कार, कताको सवारी होला आज?
मेरो सवारी हजुरको घरसम्म हो नि।
ए मेरै घरसम्मको? कति कामले आउनुभयो नि?
यही गाँजा तस्करी हजुरको भान्जा कहाँ छ? त्यसलाई तुरुन्त निकालिहाल्नुहोस् त।
ए मेरो भान्जा ए गोजीमा छन्, भन्न पनि नमिलेको। तकरिबन 2 हप्ता भयो मेरै घरमा नआएको, मैले देख्न पाएन। बरु सर हजुरले कतै देख्नुभयो भने तिमीलाई त तिम्रो मामाले साह्रै याद गर्नुभयो भन्नु न है।
चुप लाग्नुहोस्। के हामी यहाँ उही त हो नि सिरियलको नाटकमा आएको र मजाक गर्नुहुन्छ? त्यो तपाईँको भान्जा कहाँ छ? तुरुन्त निकालिहाल्नुहोस् त। त्यसलाई जति लुकाए नि त्यो कानुनको नजरमा परिसकेको छ। तुरुन्त निकालिहाल्नुहोस् त, कि त्यसको ठाउँमा लगेर तपाईँलाई जाग्न नपरोस्।
हत्तेरिका सर, अब हुँदै नभएको भान्जालाई मैले कहाँबाट निकालौँ? किन यो घरमा आउन्न मात्रै, पाप लागे नि लागोस्, तिनका हात खुट्टा बाँधेर लात्तेले भकुरेर रस्सीले बाँधेर म आफैले चौकीमा ल्याइदिएर आउँछु। भयो, सरलाई दिनुसम्म दुःख दिए नि मेरो भान्जाले, मलाई पनि यस्तै हैरान कटाए सर। ठिकै छ, अब भेट भएपछि जे जे कारवाही गरौँला गरौँला। अब आइ त हाल्नुभयो, एक कप मिठो चिया खाएर जानु पर्यो मेरो घर।
हुन्छ, हजुरले भनिहाल्नुभयो, नाइ भन्नु कसरी?
आउनुहोस्, बसेरै गफ गरौँ।
हुन्छ।
ए छोरी, ल 2 कप मिठो चिया लिएर आऊ त, आज इन्सपेक्टर आउनु भएको छ हाम्रो घरमा।
बरु चाँडो गर्नुहोस् न, मलाई अलिकति हतार भएको छ।
बसौँ न सर, चिया जस्तो कुरा चाहिँ आनन्दले खानुपर्छ क्या। ए छोरी, अलिक छिटो गर न, समाजमा शान्ति सुरक्षा कायम गर्ने मान्छेलाई धेरै समय राख्नु हुँदैन क्या। छिटो गर बा, छिटो गर। ए आइ त गयो चिया, लिन्छ। स्याबास स्याबास।
होइन वालेजी, हजुरको छोरीलाई कता देखे देखे जस्तो लाग्छ।
कहाँ देख्नु सर, भर्खर त पढाइसकेर सहरबाट आउँदैछिन्। ए तपाईँले पक्कै पनि टिकटकतिर देखेको हुनुपर्छ, टिकटक स्टार हो नि मेरो छोरी त। अहिले पनि टिकटक बनाइरहेछिन्। स्याबास छोरी, अलि राम्रा राम्रा कन्टेन्ट राखेर बनाऊ है। त्यहाँ मेरो एउटा साथी छ कि नवीन भन्ने, उसले उही त हो नि भन्ने हास्य टेली चलचित्र बनाउँदैछ। म कुरो गरेर तिमीलाई रोल मिलाइदिन्छु त्यहाँ।
जे होस्, छोराछोरी खुसी भएको देख्दा बुबा आमालाई बडो आनन्द लाग्छ।
हो नि सर, अब छोराछोरी खुसी हुनु भनेकै हामी बाआमा खुसी हुनु रहेछ।
ल धुवालेजी, मिठो चिया खुलाउनु भयो, हजुरलाई धन्यवाद। अहिलेलाई म लाग्छु, पछि पछि फेरि गफ गर्दै खाउँला नि त।
हुन्छ सर, हस्
हुन्छ, हस् ल।
मामा, पुलिस त गयो त। तपाईँको आइडियालाई चाहिँ मान्नै पर्छ।
हेर भान्जा, अहिलेलाई त मैले बडो मुस्किलले तिमीलाई बचाएँ, फेरि फेरि बचाउन सक्दिनँ नि। त्यही भएर यो केस राम्रोसँग नसकिँदासम्म तिमी यही लुगा लगाएर थपक्क घरभित्र बस, बाहिर बाहिर डुल्ने होइन। तिमीलाई चारैतिरबाट खोजी भइरहेको छ। ल भित्र गएर बस, त्यहाँ राम्रोसँग भित्र बस्नु, बाहिर ननिस्किनु नि।
ल मामा ल, ज्यान ज्याला बाहिर निस्किन्न।
घरको राम्रोसँग ख्याल गर्नु, म यसो सदरमुकाम पुगेर आउँछु।
ल ल।
होइन, म कहाँ आएछु? ओहो, पुरै घुमाछ त मलाई त। ओहो, मलाई बेहोस हुने औषधि खुवाएर खुइतेको घरमा पो ल्याएर छोडेका, यिनलाई जानेछु मैले।
अनि बाटोले मिठो मसिनो त तैँले टन्नै खुवाइस्। मेरो आइडिया चाहिँ कस्तो लाग्यो नि तँलाई?
एकदम ठिक, एकदम बेस्ट। तैँले भने जस्तै गरेर मैले त उस स्प्राइटमा खुवाएर उसलाई त मजाले सुताइदिएको सुताइदिए बनाएँ नि।
फेरि कति खुवाइस् नि? ओभरडोज होला र सुत्या सुतै गर्ने, ख्याल गर्दै गर, कानहरू उल्टाइस्।
मेरा बा कति बिरी त कुइन्टल बाँकी, मेरा बा 2 कुइन्टलै रहेछ। मेरो गानो झाला चाहिँ गरेर बल्ल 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 बोकेर कहाँ हुनु, खुइते कहाँ लगाएर ढाकढुक पारेर राखेको छु। कता फेरि अरूले सुन्ने हुन् क्या, अलि सुस्त सुस्त।
यिनीहरू नै हुन् सर।
ए चम्पाकली र बाटुली हुने तपाईँहरू हो?
हजुर, हामी नै हौ। के काम थियो होला?
के हुनु नि, झन् आफ्नै पैसा माग्न आउँदा त बेहोस हुने औषधि खुवाएर खुइतेको घर ल्याएर छोड्छन्। के गर्नु सर, यिनीहरूलाई कारवाही गरिहाल्नु।
आची होइन हजुर को हो? हेर त चम्पु, म त कुरा बुझिनँ नि।
ओहो, अब त कहाँ बुझ्थ्यौ र, खाने बेलामा खाने, आफ्नै पैसा माग्न आउँदा त बेहोस हुने औषधि खुवाएर खुइतेको घर लगेर छाड्ने।
यसमा मेरो केही दोष छैन सर। मलाई त जे जे भने ए चम्पुले जे भने मैले त्यही गरेँ।
मलाई दोष नलाई अहिले आएर घरबासै भुटिन लाऊ। ल मैले 2 लाख तिर्न सकिनँ, 2 घन्टा बितिसक्यो भनेर अत्तालिँदै गएकी होइनस्, अहिले आएर मलाई फसाउन खोज्छस्?
ए तपाईँ आइडिया दिने, तपाईँ चाहिँ आइडिया लिने, तपाईँ दुईजनालाई कारवाही हुन्छ यहाँ।
उइत होनी।
ल ल काली, तिमी भित्र गइहाल त। भगाउनु त भगाइयो, अब गाउँलेले के भन्ने हुन्? ए जेसुकै भए आफ्नो घरबार चलाउने हो, म पनि भित्रै जान्छु बरु।
ल है गाउँले हो, दानवीरले त अनारकलीलाई भगाएछ नि। हाम्रो गाउँको इज्जत राख्नको लागि भोलि ठिक 10 बजे दानवीरको घरमा जम्मा हुनु पर्यो। क्या हो दानवीरजी, झन् गाउँभरिकै सबैभन्दा भद्र भलाद्मी मानेको मान्छे यसरी अर्काको स्वास्नी लिएर हिँडेपछि हामी गाउँलेहरूको इज्जत के रहला अब? अनि अनारकली बहिनी, तिम्रा श्रीमानले उहाँ खाडीमा 50-55 डिग्री सेल्सियसमा कसका लागि दुःख गरेका छन्? तिम्रै लागि, तिम्रै बालबच्चाको लागि होइन? अनि तिमी यहाँ यस्तो काम गर्दा के हुन्छ? तिमीले गर्दा त समाजमा केही गर्छु भन्ने महिलाहरूलाई समेत शिर ठाडो गर्न नसक्ने हुने भयो। यो त तिमीले ठिक गरिनौ बा।
छ्या छ्या छ्या, हजुरहरूलाई लाज शरम छैन?
भगाए त भगाए, तपाईँलाई के को टाउको दुखाइ हो? पाले पनि फाले पनि मेरै श्रीमती हुन्, दुईजनाको मन मिलेपछि सकिगयो। तपाईँलाई यसमा टाउको दुखाउनु पर्ने कुरै छैन।
ल झन् गतिलो कुरा गर्दा, सबैको भलो हुने कुरा गर्दा त आडे आडे कुरा पो गर्छन्। ए गाउँले हो जाम, जेसुकै गरून्, हामीलाई के मतलब?
ए गयो गयो, कमसेकम मैले निम्ता गरेर बोला चाहिँ गरेर आउने, कसैको सल्लाह सल्लाह चाहिँदैन।
हिँड बुढी, जा भित्र। हे।
होइन, आज राति पानी परेछ क्या हो? अब मैले त थाहा पनि पाइनँ। ल हेर, यो मधेसको माटो अलिकति पानी परेको यहीँ जमेछ। फेरि यो मधेसको माटो पनि कस्तो, हाम्रो पहाडमा त अलिअलि पानी आउँदा नि खासै केही हुन्थेन त। छोरी, ए नानी।
हे मामा पनि जिस्किनुहुन्छ भने कहाँ म छोरी हो त, म त छोरा हो।
अब आफ्नो छोरी नभएका छोरा छोरा मात्रै भएका, अब तिमीलाई पुलिसबाट जोगाउनलाई छोरी बनाएको, म त साँच्चीकै तिमीलाई छोरी भइदिए नि हुन्थ्यो नि भन्ने महसुस गरे। हुन पनि अब तिम्रो केस नसकिएसम्म तिमी छोरी नै त हौ मेरो।
हे मामा, पुलिस आउँदा पो छोरी भन्ने हो र, अहिलेको लागि त भान्जा भन्ने हो क्यारे।
हाँसो पो गरेको त भान्जा। तर भान्जा तिमीलाई त छोरी बनेको साह्रै सुहायो नि। मेरी बहिनीले पनि छोरी पाउन खोज्दा खोज्दै जन्मेका हौ कि तिमी?
हे मामा नजिस्काउनु न भने।
कि एउटा गतिलो केटा खोजेर बिहा गरिदिउँ?
ए मेरो मामा, मेरो देउता, यो छोरी चाहिँ नभनौँ न।
ल भान्जा छोरी गएर धारामा गएर चिसो पानी लिएर आऊ त। यो टङ्कीको पानी त उमाले जस्तो छ, पानी लिएर आऊ त। ए यहाँ आएपछि खै गतिलरी गाउँ घुम्न नि पाइया छैन, गाउँलेहरूसँग बोल्न नि पाइया छैन। यसो अस्ति गएको यिनी भान्जाको नाम लिँदा त झन् बदनाम मात्रै भयो नि। साह्रै जो साह्रै दुःख दिएर बसेका छन् यिनी भान्जा। गाजलुती ठुला ठुला खा तिर बनी बसे यो दिलैमा। ओहो, कति राम्री मान्छे हुन्। कता हो राम्रो मान्छे?
कहाँ हुनु नै, डोको बोकेर कहाँ जान्छन्? घाँस काट्न हिँडेको नि।
होइन, यो गाउँमा यस्तो राम्रो मान्छे पनि रहेछन्। म घर बसेर के गर्ने हो, जान पर्यो।
बाख्रा उकाली लाए झुम्के बुलाकी ओ माया, झुम्के बुलाकी, झुम्के बुलाकी। घाँस काट्न पर्यो। झुम्के बुलाकी ओ माया, झुम्के बुलाकी। यिनी जति घाम भयो नि घाँस पनि काट्नै पर्ने, भैँसी पनि ढुवा ढुवा गर्ने। ओहो नि कति दुःख। क्या भमस्याले पनि कति नलागेको।
माया नै माया छ तिम्रो नाउँमा, हो तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। ओहो राम्री मान्छे भारी पुग्यो। यति राम्री मान्छेलाई पनि घाँस काट्न पठाउने कस्ता हुन् के घरका मान्छे पनि? कि मैले सहयोग गरिदिउँ? गाह्रो भयो होला कि फेरि यति राम्री मान्छेले त घाँस काटेको पनि नसुहाउने। खै ल्याउ म काटिदिन्छु। खै ल्याउ के म काटिदिन्छु, ल्याउ।
होइन होइन, म आफै काट्छु यति घाँस त म आफै काट्छु।
ल्याउ न, ल्याउ ल्याउ ल्याउ।
ओहो अनि फेरि हात काट्ला नि।
ए पहाडमा घाँसै काटेर आएको हो नि। अनि यो गाउँभरिकै सबैभन्दा राम्री मान्छेको नाम चाहिँ के हो नि?
मेरो नाम बाटोली।
बाटुली। आहा कति मिठो नाम। मान्छे मात्रै राम्री भनेको त नाम पनि गाउँभरिमै सबैभन्दा राम्रो रहेछ नि।
हजुर त कस्तो जिस्केको है। अनि हजुरको नाम चाहिँ के पर्यो नि?
ए मेरो नाम? मेरो नाम धुवाले।
कस्तो नाम हो धुवाले आवाले, के के नाम हुन् आजभोलि त। ओहो।
ए लाटी, मनमा माया बढ्दै गएपछि नाम पनि राम्रो लाग्दै जान्छ क्या।
हे यो कपडा लाउँदा नि वाक्क ढिक्क परे। अब यो कपडा लगाएको नि 2-3 हप्ता भयो।
अब मामा कता हुनुहुन्छ? मामा, ए मामा, ए यस्तो त छ तालमाल। मामाको यस्तो तालमाल छ भने यो त हुँदै भएन, म गाउँ डुल्न जान्छु। ए तिम्रीमा मामा यता पो सल्क्या रहेछन्, त्यही भएर त मलाई नाना भाती भन्छन्। तिमीलाई घर आउन मैले जानेछु।
भारी पनि पुगिसक्यो होला, जाउँ होला हौ अब त।
ए हो र, यो भारीलाई पनि यही बेला पुग्नु परेको। फेरि बसौँ न बसौँ एकछिन।
आउने हो, मैले जानेछु, म अति कर गर्छु।
ल हेर, झन् त्यो केटीको कपडा नखोल है भान्जा भनेको त अहिले नै कपडा खोलेर बसिसकेछन्।
हाबा मामा, मलाई केटीको कपडा लगारे कति दिन लगाउने हो केटीको कपडा?
कस्तो रिसाएको, तिम्रै केस नमिल्दासम्म हो नि। बदमासी पनि आफैले गर्छन् अनि उनीहरूलाई बचाउनको लागि यति सबै गर, अझ रिसाउँछन्। त्यो पुलिस आयो भने लएर जाक्ला नि फेरि।
के का लएर जाक्ने? पहिलाको इन्सपेक्टर त सरुवा भएर गइसक्यो, अहिले त नयाँ इन्सपेक्टर आयो।
ए हो र, कति भाग्यमानी है मेरो भान्जा। ल अब चाहिँ ढुक्क भयो। ल
के का ढुक्क हुनु, अब यहाँ सुरु होला जस्तो छ।
ल, आफैले भनेको होइन नयाँ इन्सपेक्टर आयो भनेर, फेरि के सुरु हुने कुरा हो?
मैले चाहिँ होइन, तपाईँले चाहिँ सुरु गर्न लाउनु भएको रहेछ। के नौटङ्की हो यो?
होइन, अघि नैबाट यस्तो चपाएका कुरा गर्छन्, के भन्छन् यिनी भान्जाले कुरै बुझ्दिनँ मैले त।
कहाँ बुझ्नुहुन्थ्यो र, नयाँ काम गर्न लाउनु भएको रहेछ।
काम त गर्नै पर्यो नि भान्जा, काम नगरी माम खान पुग्दैन। तिमीलाई पो नयाँ नयाँ फटाइ गरेर पनि पुग्छ र, आफू पर्यो इमान्दार मान्छे।
ए अझ मैले फटाइ गरे? बाटा बाटामा केटीसँग झिस्किनी मस्किनी घाँस काटिदिने, यो के को काम हो मामा?
भान्जाले कहाँबाट थाहा पाए? अस्ति रिसको चोकमा एक दुई लपेटा लगाइहालियो, अब यिनले चाहिँ मेरै बाजा बजाउलान् जस्तो छ।
हेलो मामाश्री, कता हराउनु भयो? भान्जाले थाहा पाओ भनेर जुक्ति लगाउँदै हुनुहुन्छ?
ए भान्जाले त्यो घाँस काटिदिएको देखेर पो कहाँ जिस्केको हुनु, बिचरीलाई गाह्रो भएर यसो मद्दत गर्न बोलाएको भएर यति गएर घाँस काटिदिएको। अब आफू पहाडमा घाँस काटेर हुर्केको मान्छे आफ्नो लागि त बायाँ हातको खेल हो नि त्यो।
हुन्छ मद्दत, हात छोप्नु मस्किनु कस्तो खालको मद्दत हो यो?
ए भान्जा पनि सबै देखेका कुरा सत्य हुँदैनन् के, शास्त्रमा पनि लेखेको छ नि यो कुरा। तिमीलाई भ्रम भयो होला, भ्रमबाट बाहिर निस्क।
मैले गरेको चाहिँ गल्ती हुने, तपाईँले गरेको चाहिँ भ्रम हुने। यस्तो बुढेसकालमा यस्तो गर्न लाज लाग्दैन? पख्नुहोस्, म भर्खरै माइजूलाई भनिदिन्छु।
ए सुन सुन भान्जा भान्जा भान्जा, ए यस्तो सानोतिनो कुरा पनि के माइजूलाई भनिदिन्छु भनिरहेको। कसरी भान्जालाई हिजो 1000 रुपियाँ चाहिएको थियो होइन? ए मेरो भान्जालाई 1000 रुपियाँ चाहिएको। ल यस्ता सानोतिनो कुरामा फोन गर्ने होइन कि भान्जा, ल आफ्नो काम गरेर आउँछ।
अब कुपै मामाले यो केस सल्टियो होला भन्यो होला, यो केस त कहाँ सल्टिनु, बल्ल सुरु भयो। अब यो केसलाई सुनको अन्डा दिने पोथी बनाउँछु।
एउटा आउँछ खुट्टा तान्छ जसो गरे पनि, राम्रो गर्न खोज्दा आखिरी।
उइत होनी।